खबरदार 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 मन परी फोहोर फाल्नेलाई।
खबरदार मन परी फोहोर फाल्नेलाई नगरपालिकालाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु, पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा।
सरसफाइ हाम्रो सभ्यताको प्रतीक हो। बिष्णुमती खोला अब यो दुर्गन्ध खोलाको रूपमा रूपान्तरित भइरहेको छ। सबैले विभिन्न फोहोरहरू बिष्णुमती खोलामा फाल्न थालेपछि यसको स्वरूपै बिग्रेको छ। तसर्थ हुन त हामीले गरेर यो सफा हुने त होइन, तथापि थोरै भए पनि फोहोर सङ्कलन गरेर सम्बन्धित ठाउँमा पठाउन सक्यो भने स्वाभाविक रूपमा केही परिवर्तनका सङ्केतहरू देखिन थाल्छन् र सबैले एउटा जागरुक भएर टोखा नगरपालिका सरसफाइ अभियानमा जुट्न सकोस् भन्ने उत्प्रेरणा स्वरूप, आग्रह स्वरूप हामीले बिष्णुमती सरसफाइ अभियान लगभग एक वर्ष बितिसकेको छ। हामीले सुरुवात निरन्तर रूपमा गरिरहेका छौँ। साथसाथै वडा वडामा पनि नगरपालिकाले कुचीकार व्यवस्थापन गरेर हामीले वडा वडा तहमा सरसफाइ अभियान पनि सञ्चालन गरिरहेका छौँ। र यो अहिले त गर्मी बढिरहेको छ, भोलि डेङ्गुको महामारी प्रकोप हुनसक्छ, अन्य रोगहरू हुनसक्छ भन्ने सन्दर्भ जोडेर सरसफाइमा जुट्नको लागि सबैलाई उत्प्रेरणा गर्ने हिसाबले चाहिँ हामीले यो अभियान सञ्चालन गरेका छौँ। सबैलाई जागरण गर्नको लागि यो सञ्चालन गरेका हौँ।
आउनुहोस्, तपाईँको वरपरको फोहोर सफा गर्नको लागि तपाईँ आउनुपर्छ। हामीले यहाँ सम्पूर्ण सफा गर्ने तयारी सामग्रीहरू बोकेर आएका छौँ। तपाईँहरू आइदिनुहोस्, केही पनि ल्याउनु पर्दैन, हामी पन्जा दिन्छौँ, हामी चाहिँ काट्ने कुरा पनि दिन्छौँ, चोखो पनि दिन्छौँ। त्यो कारणले गर्दा तपाईँहरू आइदिनुहोस्। आफ्नो घर वडाको सफा गर्ने दायित्व तपाईँकै हो। त्यो खोलाको बाटोको चाहिँ तपाईँको संरक्षण गर्ने तपाईँको दायित्व भएको हुनाले।
खबरदार मन परी फोहोर फाल्नेलाई नगरपालिकालाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु, पुलिस दाइलाई भन्।